सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरा दरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। परमपिता परमेश्वरमा हार्दिक नमन छ। गुरुदेवहरूमा प्रणाम गर्दछु। माता पिताजीलाई प्रणाम, माता पिताजीलाई स्मरण गर्न चाहन्छु। साथै यहाँ आज श्रीमद्भागवत महापुराणको स्वाध्याय गर्न आफ्ना अनेकौं पुण्यहरूको फललाई लिएर जो यहाँहरू उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दै हजुरहरूको नमन गर्न चाहन्छु। हजुरहरू सबैलाई स्वागत छ। बडा भक्ति भावले श्रद्धाले हजुरहरू श्रवण गर्नुहुन्छ। एक भाव मनमा जागृत भयो भने फेरि अलगै आनन्द आउँछ। यो भाव श्रद्धा विश्वास रूपिणौ, भगवानलाई पनि के भनिएको छ? शिव पार्वती श्रद्धा र विश्वास स्वरूप हुनुहुन्छ। श्रद्धा विश्वासमा नै भगवानको वास छ। श्रीमद्भागवत महापुराणको महात्म्यका विषयमा हामी चर्चा गरिरहेका छौँ। महात्म्यमा दोस्रो अध्याय चलिरहेको छ। 9 नम्बरको श्लोकसम्म यहाँहरूले आवृत्ति गर्नुभएको छ। भक्तिको दुःखलाई दूर गर्न, हटाउन नारदजीले जे जे प्रयत्न गर्नुभयो त्यो प्रयत्न हो भागवतको महिमा। अनि भक्तिका बारेमा भन्नुभयो कि हे भक्ति, तिमीले भगवानसँग श्री हरिसँग आज्ञा माग्यौ हात जोडेर कि म के गरौँ? अनि भगवानले भन्नुभयो मदभक्तान पोषय इति, मेरा भक्तहरूको पोषण गर। अनि तिमीले स्वीकार गर्यौ।
तिमीले स्वीकार गरेको भगवानले जब सुन्नुभयो, जब तिमीलाई देखे कि यिनले भक्तहरूको अवपोषण गर्छन्, मुक्तिम दासीम ददौ, तिमीलाई एउटा दासी दिनुभयो मुक्तिलाई, अनि ज्ञान वैराग्य नामका पुत्रहरू प्रदान गरे।
सच्चिदानन्दरूपाय विश्व।
वैकुण्ठमा त तिमी आफ्ना पूर्ण रूपले स्वरूपले भक्तहरूको पोषण गर्दछौ। यहाँ अहिले यस भूमिमा छाया रूपले तिमी बस्दछौ। यहाँ आनन्दपूर्वक यो भूमिमा, यो पृथ्वीमा द्वापरसम्म बडा आनन्दका साथ तिमी यहाँ बसेकी थियौ। अब यसभन्दा अगाडि 10 नम्बरको श्लोकलाई हामी स्वाध्याय आज गर्नेछौँ। उच्चारण गर्नुहोला। कलौ मुक्तिः क्षयं प्राप्ता पाखण्डामय पीडिता त्वदाज्ञया गता शीघ्रं वैकुण्ठं पुनरेव सा। यहाँनिर भन्दै हुनुहुन्छ, हे भक्ति, तिम्रै दासीका रूपमा आएकी जो मुक्ति थिइन्, ती मुक्तिको अवस्था कलौ यस कलियुगमा, कलौ कलियुगमा मुक्ति क्षयं प्राप्त, मुक्ति क्षयलाई प्राप्त भइन्। क्षय भन्नाले क्षीण भइन्, कमजोर हुँदै गइन्, जर्जर हुँदै गइन्। किन भइन् जर्जर? पाखण्डामय पीडिता, पाखण्डामय पाखण्ड रूपी आमयले, आमय रोगले पीडित भएकी, दुखी भएकी मुक्ति कलियुगमा क्षीण भएकी थिइन्। अब जब क्षीण हुँदै गइन्, त्वदाज्ञया तिम्रो आज्ञाले, त्वदाज्ञया भ तिम्रो आज्ञाले, कहाँ पुग्यो? गता शीघ्रम वैकुण्ठम पुनरेवशा, तिम्रो आज्ञाले शीघ्रम वैकुण्ठम गता, शीघ्र नै वैकुण्ठ लोकमा गइन्, वैकुण्ठ लोकमा फिर्ता गइन्। अब कलियुगमा मुक्ति क्षीण हुँदै गइन्, के का कारणले? पाखण्ड रूपी रोगबाट पीडित भएर। अनि तिमीले आज्ञा दियौ कि हे मुक्ति, तिमी यहाँ जर्जर भइरहेकी छौ, तिमी आफ्ना लोकमा भगवानका पासमा वैकुण्ठमा तिमी फिर्ता जाऊ। अनि तिम्रो आज्ञा पाएर मुक्ति वैकुण्ठमा गइन्। स्मृता त्वयापि चात्रैव मुक्तिरायाति याति च पुत्रीकृत्य त्वयेमौ च पार्श्वे स्वस्यैव रक्षितौ। अब कलियुगमा मुक्ति पीडित हुँदै गइन् अनि तिम्रै आज्ञाले मुक्ति वैकुण्ठ लोकमा गएकी छ। अनि यहाँ अब यो पृथ्वी लोकमा मुक्ति छैन त? मुक्ति छ। त मुक्ति कसरी प्राप्त हुन्छ? भक्तिका द्वारा मुक्ति प्राप्त हुन्छ। किन? मुक्ति त यो धरातलमा कलियुगमा आफू स्वयं आउँदैनन्। कसले बोलाइदिन्छ त मुक्तिलाई? मुक्तिलाई बोलाउनेवाला भक्ति हो। भक्तिका द्वारा मुक्ति प्राप्त हुन्छ। यही कुरालाई लिएर यहाँनिर नारदजी भक्तिको महिमाको गान गर्दै भक्तिले नै मुक्तिलाई बोलाउँछिन्, यस कुराको यहाँनिर उल्लेख गरिएको छ। त हेर्नु श्लोकलाई, स्मृता त्वयापि, त्वया अपि स्मृता, स्मृताको अर्थ हो सम्झेपछि, स्मरण गरेमा। कसले स्मरण गरेमा? त्वयापि तिमीद्वारा, त्वयापि तिमीद्वारा स्मरण गरेमा, चात्रैव अत्रैव च, अत्रैव यसै स्थानमा या यसै लोकमा जहाँ तिमीले बोलाउँछौ यसै लोकमा यदि तिमीले स्मरण गर्यौ भने, स्मरण गर्नुको अर्थ यदि तिमीले बोलायौ भने मुक्ति रायाति, मुक्ति ही आयाति, मुक्ति यस लोकमा त्यसै बेला आउँछिन्। अनि यहाँ आएर के गर्छिन् त? मुक्तिले तिम्रो आदेशानुसार कसलाई मुक्ति प्रदान गर्ने हो, आफ्नो कार्य सम्पादन गरेर पुनः याति च, पुनः वैकुण्ठ लोके याति, पुनः आफ्नो त्यसै वैकुण्ठ लोकमा जहाँबाट आएकी थिइन् त्यही फिर्ता जान्छिन्। याति माने गच्छति, जान्छिन् या जान्छ। अनि आयाति आउँछ, आउँछिन्, है त। याति याति आयाति, यो विचार गर्नु होला। त तिमीले स्मरण गरेपछि मुक्ति यस लोकमा आउँछिन् र जान्छिन् पनि। पुत्री कृत्य त्वयेमौ च, पुत्री कृत्य त्वया इमौ च, पुत्री कृत्य भनेको अर्थ हुन्छ छोरा बनाएर, सन्तान बनाएर, आफ्नै सन्तान जस्तै राखेर, त्वया इमौ तिमीद्वारा, इमौ, इमौ माने यी दुवैलाई, यी दुवै भन्नाले ज्ञान र वैराग्यलाई, च पार्श्वे आफ्नै पासमा, आफ्नै समीपमा, या भनौँ आफूसँगै, स्वस्यैव रक्षितौ, स्वस्यैव रक्षितौ, स्वस्य एव, स्वस्य भन्छ आफ्नो, पार्श्वे नजिकमा, रक्षितौ को अर्थ छ रक्षा गरेर राखेकी छौ। अब मुक्तिलाई त तिमीले आज्ञा दियौ, मुक्ति फिर्ता गइन्, तर ज्ञान वैराग्यलाई जान दिएनौ। सन्तानको इच्छाले, सन्तानलाई आफ्नै पास राख्ने इच्छाले तिमीले ज्ञान वैराग्यलाई आफैसँग राखेकी छौ। ठिक छ? त यहाँनिर अब दोस्रो अध्यायको 12औं श्लोकलाई हेर्नेछौँ। उपेक्षातः कलौ मन्दौ वृद्धौ जातौ सुतौ तव तथापि चिन्तां मुञ्च त्वं उपायं चिन्तयाम्यहम्। अब यहाँ अलग अलगै छ। चिन्तयाम्यहममा अहं चिन्तयामि, त्वमुपायम त्वम उपायम, यो मात्रै संयुक्त छन्, बाँकी सबै अलग अलग छन्, बुझिन्छ। उपेक्षातः कलौ, कलौ उपेक्षातः, कलियुगमा ज्ञान र वैराग्यको उपेक्षातः उपेक्षा गरिएका कारणले, यो कलियुगमा उपेक्षा भएका कारणले, कसको? ज्ञान र वैराग्यको। मन्दौ, यहाँ शब्द के दियो? मन्दौ, मन्द परेका छन्। अब मन्द भन्नाले एकदम सुस्त जस्ता, उत्साहै नभएका जस्ता, सुस्त भन्छ है मन्दलाई। मन्दौ, मन्द मात्रै भएनन्, उत्साह मात्रै कम भएन, वृद्धौ जातौ, बुढा पनि भए। ठिक छ त? बुढा पनि भए, वृद्धौ जातौ, दुवै छोराहरू उत्साहले हीन भए अनि वृद्ध पनि भए। तव सुतौ, तिम्रा यी दुवै छोरा कलौ उपेक्षातः, कलियुगमा उपेक्षाका कारणले। भन्नु खोजेको के हो? यहाँ ज्ञान र वैराग्य मानिसले त्यसको स्वाध्याय गरेर, ज्ञान आर्जन गरेर, वैराग्य लिएर, सांसारिक विषयबाट राग हटाएर यो ज्ञान आर्जन गर्नु आदिमा यो कलियुगमा यहाँका मानवहरूलाई यसमा ज्यादा रुचि छैन। रुचि छैन त उपेक्षा भयो, त्यतातिर हेर्दै गरेन, कसैले हेरेन, ज्ञान वैराग्य कसैले प्राप्त गर्ने चाहना नै राखेन भनेपछि यो लोकमा ज्ञान वैराग्यको उपेक्षा भयो। त्यसै कारणले मन्द परे, मन्द माने उत्साहले हीन भए, त्यही कारणले वृद्धौ जातौ, यी बुढा भएका हुन्। को? तव सुतौ। तर पनि केही छैन भक्ति। तथापि चिन्ताम मुञ्च त्वं, के भन्नुभयो? त्वं चिन्ताम मुञ्च, तथापि यो सबै भए पनि ठिक छ, हुन्थ्यो, यो भयो त भयो, यो चिन्ताको त्याग गर कि मेरा छोराहरू बुढा भए, चिन्ता मुञ्च, मुञ्च त्याग गर, नगर, छोडिदेऊ। मुञ्चको अर्थ एक सिधै हुन्छ छोडिदेऊ। त चिन्ता नगर, त्वम तिमी चिन्ता नगर। उपायम अहम चिन्तयामि, चिन्तयाम्यहम, अहम चिन्तयामि, म चिन्तन गर्छु, चिन्तन गर्छु, म सोच्दछु, म उपाय खोज्छु। उपायम चिन्तयामि अहम, म देवर्षि नारद यो यसमाथि म विचार गर्छु, म सोच्दछु, ठिक छ, म चिन्तन गर्दछु। अब यहाँनिर भन्नुभयो यी उपेक्षाका कारणले मन्द भएका हुन्, तिमी चिन्ता नगर, यी मन्द भए पनि वृद्ध भए पनि अब यिनको के उपाय गर्नु पर्दछ यो म विचार गर्दछु। कलिना सदृशः कोपि युगो नास्ति वरानने, तस्मिस्त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। भक्तिलाई सम्बोधन गर्नुभयो। भक्तिलाई के सम्बोधन गर्नुभएको छ यहाँ भनेपछि वरानने, वर आनने, श्रेष्ठ मुखवाली, सुन्दर मुखवाली, आनन माने मुख, वर आनने, हे वरानने, हे सुन्दर मुखी, कलिना सदृशः कोपि युगो नास्ति। कलिना सदृशः, यो कलियुगका जस्तो त कोपि कह अपि कुनै पनि युगो युगाः यो युग नास्ति न अस्ति छैन। यानि कि कलियुगका जस्तो कुनै युग छैन। अनि तस्मिन् त्वाम, तस्मिन् त्वाम त्यस युगमा यानि कि कलियुगमा, त्वाम हे भक्ति तिमीलाई, स्थापयिष्यामि। स्थापयिष्यामिको अर्थ के भयो? स्थापित गर्नेछु। अब एउटा निश्चय बताउनु भयो आफ्नो, मैले कलियुगमा तिमीलाई स्थापित गरिदिनेछु। कहाँ? गेहे गेहे। गेहे गेहे, गेहेको अर्थ हो घर घरमा। त यहाँनिर एउटा प्रतिज्ञा गर्नुभयो नारदजीले, चिन्ता नगर भक्ति तिमी, म तिमीलाई कलियुगमा घर घरमा स्थापित गरिदिनेछु। घर घरमा होइन, जन जनमा पनि, जने जने, प्रत्येक घरमा, प्रत्येक मानिसमा, मानिसमा भन्न खोजेको प्रत्येक मानिसका हृदयमा हे भक्ति यस कलियुगमा त्वाम तिमीलाई म स्थापयिष्यामि, म तिम्रो स्थापना गरिदिनेछु। यो कलियुग जस्तो कुनै युग छैन, यसमा भक्तिको बोलबाला रहनेछ। यसमा मैले तिमीलाई घर घरमा, जन जनमा, हृदय हृदयमा स्थापित गरिदिनेछु। अन्य धर्मास्तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तये। अब यहाँनिर के भन्नुभयो? अब हेर, प्रतिज्ञा गर्नुभयो नारदजीले, एउटा प्रतिज्ञा गर्नुभयो। कसैका सामने हजुरले आफ्नो वचन दिनुहुन्छ, म यस्तो गर्छु है चिन्ता नगर, अनि उसको मुखको भावले प्रकट हुन्छ, त्यसले राम्ररी विश्वास गरेन, हैन? तर यहाँनिर अब त नारदजीले गजबै गरिदिनु भयो। नारदजीले यहाँ शपथ लिनुभयो। पहिले त प्रतिज्ञा गर्नुभयो, तर त्यो प्रतिज्ञा भन्दा पनि यहाँनिर शपथ लिनुभयो, म पक्का तिमीलाई स्थापित गरेरै छोड्छु। यो ठुलो कुरा हो, हैन? अब शपथ कसरी लियो, के भन्नुभयो? अन्य धर्मान तिरस्कृत्य, अन्य धर्मान, हेर भक्ति, अन्य सबै प्रकारका धर्महरूलाई तिरस्कृत्य, म तिरस्कार गरेर, तिरस्कृत्यको अर्थ यहाँनिर के हो? उनीहरूलाई म पछाडि छोडिदिन्छु, पछि पारिदिन्छु। त अन्य धर्महरूलाई पछि गरेर, पछाडि पारेर पुरस्कृत्य महोत्सवान। अब पुरस्कृत्य माने पुरह माने अगाडि, कृत्य माने गरेर, अगाडि गरेर या अगाडि ल्याएर। अब के लगाउँछु, के ल्याउँछु अगाडि? महोत्सव। अब म भक्ति सम्बन्धी, तिम्रा सम्बन्धी महोत्सवहरूलाई, तिम्रा नाममा अनेक अनेक उत्सवहरू हुनेछन्, यानि कि मानिसहरूले एकत्रित भएर तिमी भक्तिलाई रुचाउनेछन्, तिम्रो द्वारा भगवानको भक्ति गर्नेछन्। यो भक्तिको विषयलाई अगाडि सारेर पुरस्कृत्य महोत्सवान म लोके यो संसारमा त्वाम न प्रवर्तये, यदि मैले तिम्रा लागि तिमीलाई श्रेष्ठ यदि मैले गरिन, यदि तिम्रो प्रवृत्ति मैले गरिन, त्वाम न प्रवर्ते, यदि मैले तिमीलाई स्थापित गर्न सकिन भने, त्वाम यदि न प्रवर्ते, यदि मैले तिम्रो स्थापना यदि मैले गर्न सकेन भने, तदा अहम न हरेर दासो, त म श्री हरि भगवानको दास हुने छैन, कहलिने छैन। त म भगवानको यदि सच्चा दास हुँ, यदि म भगवानको सच्चा सेवक हुँ भने मैले तिमीलाई प्रत्येक घर घरमा, प्रत्येक जन जनमा, सबै मानिसका हृदयमा मैले तिमीलाई स्थापना गरिदिनेछु। अरू धर्महरूलाई मैले पछि पारिदिनेछु अनि तिम्रा विषयक भक्ति विषयक महोत्सवान पुरस्कृत्य महोत्सवहरूलाई अघि गरेर मैले तिमीलाई लोके लोकमा यदि मैले स्थापना गर्न सकिन भने म भगवानको दास होइन, म श्री हरिको सेवक होइन। यस प्रकारले आफ्नो शपथ लिनुभयो। त्वदन्विताश्च ये जीवा भविष्यन्ति कलाविह पापिनोपि गमिष्यन्ति निर्भयं कृष्ण मन्दिरम्। अब यहाँनिर कति राम्रो कुरा भन्नुभयो, गमिष्यन्ति निर्भयं कृष्ण मन्दिरम। अब यसलाई हेर्नु, त्वत अन्विताः च, त्वत अन्विताः, त्वत तिमीसँग अन्वित भएर, युक्त भएर, सम्बन्धित भएर ये जीवा, जो जीवहरू, जो प्राणी, भविष्यन्ति कलौ इह, भविष्यन्ति हुनेछन्, कलौ इह, इह कलौ यस कलियुगमा, अर्थात् इह कलौ यस कलियुगमा जुन जीवहरू तिमीसँग सम्बन्धित हुनेछन्, यानि कि जसले पनि, जुन जीवले पनि, जुन प्राणीले पनि भक्ति गर्नेछ, यानि कि तिमीसँग सम्बन्धित हुनेछ, यस्ता ती प्राणीहरू यदि पापी भए पनि, हेर्नुस्, पापिनः अपि, यदि पापी भए पनि गमिष्यन्ति जानेछन्, निर्भयम जो भयले रहित छ, कृष्ण मन्दिरम, भगवान कृष्णको स्थानमा, मन्दिर भन्छ धाममा, मन्दिर भन्छ घरमा या वासको स्थानमा, त निर्भय जो भगवानको धाम छ, भगवान श्री कृष्णको धाम छ, त्यहाँ पापी भए पनि ती पापीहरू पनि भक्तिका कारणले भगवानको धाममा जानेछन्, यदि उनीहरू तिम्रा साथमा सम्बन्धित छन्। ठिक छ, यो कलियुगको यस्तो महिमा छ। भक्ति गरेमा भगवान श्री कृष्णको धामको भक्तिले सजिलै प्राप्ति गराइदिनुहुन्छ। येषां चित्ते वसेद् भक्तिः सर्वदा प्रेमरूपिणी न ते पश्यन्ति कीनाशं स्वप्ने प्यमलमूर्तयः। येषां चित्ते, येषां जसको, चित्ते चित्तमा, अन्तःकरणमा, वसेद भक्ति, भक्ति वसे, जसका चित्तमा भक्ति बस्दछिन्। कस्ती भक्ति भाइ? सर्वदा प्रेम रूपिणी, सर्वदा जो सधैँ प्रेम रूपिणी, प्रेम रूपवाली हुनुहुन्छ। यस्ता प्रेम स्वरूपकी भक्ति जसका चित्तमा, जसका अन्तःकरणमा सधैँ बस्दछिन्। ठिक छ। न ते पश्यन्ति, ते यस्ता मानिसहरू न पश्यन्ति, ती देख्दैनन्। केलाई देख्दैनन्? कीनाशम, कीनाशलाई देख्दैनन्। कीनाश भनेका यमराजजी, यमराजलाई देख्दैनन्। कहाँ देख्दैनन्? स्वप्ने प्यमल मूर्तयः, स्वप्ने अपि अमलमूर्तयः, स्वप्नमा पनि, स्वप्ने अपि स्वप्नमा पनि अमलमूर्तयः, अमलमूर्ति, अमल माने मलले रहित भएका ती मूर्ति, यस्ता चित्तवाला ती मानिसहरू कीनाशम न पश्यन्ति, सपनामा पनि यमराजको दर्शन हुँदैन, किनकि जसका चित्तमा सधैँ प्रेम स्वरूप भएकी भक्तिको वास हुन्छ, उनीहरूले सपनामा पनि यमराजको दर्शन गर्नु पर्दैन या यमराजको दर्शन हुँदैन। किन हुँदैन? अमलमूर्तयः, उनीहरूको जो मन छ, चित्त छ, अन्तःकरण छ, त्यो अमल भइसकेको छ। अमल। अब यहाँनिर हामीले नेपालीको अमल भनेपछि त कुनै व्यसन होला, यस्तो अमल छ भने, तर यहाँनिर अमलको अर्थ हो मलले रहित, यानि कि दोषले रहित, निर्दोष वा शुद्ध भइसकेका हृदयवाला। किन शुद्ध भयो हृदय? किनकि चित्ते भक्ति बसे, चित्तमा भक्तिको वास छ। भक्तिको वास भएका कारणले चित्त शुद्ध भएको छ। न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोपि वा भक्तियुक्त मनस्कानां स्पर्शनेन प्रभुर्भवेत्। अब यहाँनिर हेर्नुहोस्, न प्रेत, प्रेतले सताउँदैन, न प्रेत, न पिशाचो, पिशाचले पनि सताउँदैन। प्रेत भनेका यहाँबाट गइसकेका, अन्य योनिमा गए। पिशाच भनेका ती स्थान प्राप्त नभएका, वायुमण्डलमा घुमिरहेका, वा राक्षसः या राक्षसहरूले पनि, वा असुरः अपि वा असुरहरूले पनि, यानि कि प्रेत हुन्, पिशाच हुन्, राक्षस हुन् वा असुरहरू हुन्, यी सबैले स्पर्शने न प्रभुर्भवेत्, स्पर्शने न प्रभुर्भवेत्, स्पर्श गर्न, छुन पनि न प्रभुर्भवे, प्रभुको स्वामी यानि कि समर्थ, ती स्पर्श गर्नमा पनि समर्थ हुँदैनन्। को? प्रेत, पिशाच, राक्षस, असुरको कुनै बाधा हुँदैन, उनीहरू नजिकै आउन सक्दैनन्, स्पर्शै गर्न सक्दैनन्। कसलाई स्पर्श गर्न सक्दैनन्? भक्तियुक्त मनस्काना। हेर्नुहोस्, भक्तियुक्त मनस्काना, जो भक्तिले युक्त भएका मनवाला, मनस्काना, भक्तिले युक्त भएका मनवाला भक्तहरूको कसैले पनि स्पर्श गर्न सक्दैन। भक्ति जसमा विराजमान गरेको छ, भक्ति जसमा छ, त्यस्ता भक्तलाई कुनै प्रेत, पिशाच, राक्षस, असुरले कुनै पनि हालतमा स्पर्श गर्न सक्दैनन्, नजिकै आउँदैनन्। यो महिमा भक्तिको हेर्नुहोस्। न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते प्रमाणं तत्र गोपिकाः। न तपोभिः न वेदैश्च न ज्ञानेन अपि कर्मणा हरिरिहि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। हरि तल्लो लाइनमा छ, हरि भगवान श्री हरिलाई भक्त्या हि साध्यते, हरिर्हि साध्यते भक्त्या। यदि भगवान श्री हरिलाई मनाउन सकिन्छ, प्रसन्न गर्न सकिन्छ भने त्यो भक्त्या हि, भक्तिका द्वारा नै, ठिक छ, भगवान श्री हरिलाई भक्तिका द्वारा नै प्रसन्न गर्न सकिन्छ, सिद्ध गर्न सकिन्छ, या भन्नुहोस् प्राप्त गर्न सकिन्छ। अब कसैले भन्यो कि मैले त तपद्वारा गर्छु, म त वेद पाठ गर्छु, म ज्ञानका द्वारा गर्छु, यी बडा कष्ट साध्य छन्। तपोभीन, तब यहाँनिर भन्दै हुनुहुन्छ न तपोभी, तपद्वारा प्राप्त गर्न सकिँदैन, किनकि कष्ट प्राय छ। न वेदैश्च, वेदद्वारा पनि प्राप्त गर्न सकिँदैन। अर्को के भन्नुभयो? न ज्ञानेन, ज्ञानद्वारा पनि प्राप्त गर्न सकिँदैन। अनि अरू कर्म गर्यो भने न कर्मणा, अन्य यज्ञ आदि कर्मबाट पनि भगवान प्रत्यक्ष प्राप्त हुनुहुन्न। प्राप्तिका लागि के चाहियो? मात्र साधनको प्रयोग गरेर भगवानको प्राप्ति हुँदैन। साधनका साथमा के चाहिने रहेछ त? हरिरिहि साध्यते भक्त्या, भगवानलाई भक्तिका द्वारा सिद्ध गर्न सकिन्छ। तप गर्दै हुनुहुन्छ भक्तिका साथमा, वेद पढ्दै हुनुहुन्छ भक्तिका साथमा, ज्ञानमा पनि तज्जपस्तदर्थ वाचन, अनि त्यसको जप गर्दै हुनुहुन्छ तज्जपस्तदर्थ भावनम, त्यसको हरि परमात्मा यो प्रणवमा छन्, यस प्रकारको भावना गर्दै गएमा, यानि कि एउटै मन्त्रले मात्रै पुग्दैन, भक्ति आवश्यक छ। कर्मले मात्रै पुगेन, कर्मका साथमा भक्ति हुनु जरुरी छ। अब यहाँनिर प्रश्न गरे, यो भक्तिले मात्रै अरू तप वेद ज्ञान कर्म नगरेर कसैले म यी गर्दिन भइगयो, म भगवानको भक्ति मात्रै गर्छु भनेर अहिलेसम्म को पार लागेका छन्? प्रश्न गरे, कसले भगवानलाई प्राप्त गरेका छन् त? प्रमाण चाहियो? हो, प्रमाण चाहियो। त यहाँ भन्नुभयो प्रमाणम तत्र गोपिका, यस विषयमा, तत्र यस विषयमा गोपीहरू प्रमाण छन्। यानि कि गोपिनीहरूले सिर्फ भक्तिका द्वारा भगवानलाई प्राप्त गरेका हुन्। न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। नृणां जन्म सहस्रेण भक्तौ प्रीतिर्हि जायते कलौ भक्तिः कलौ भक्तिर्भक्त्या कृष्णः पुरः स्थितः। नृणां जन्म सहस्रेण, नृणां मनुष्याणां मनुष्यहरूको मानिसहरूको जन्म सहस्रेण, सहस्र केलाई भन्छ? सहस्र भन्दछन् हजारलाई। अर्थ के भयो? हजारौं जन्मका या हजारौं जन्मपछि, या यसो भनौं एउटा थपौं शब्द, हजारौं जन्मको पुण्य उदय भएमा, त्यहाँनिर पुण्य शब्द थपिदियौँ हामीले भने, मानिसहरूको हजारौं जन्ममा सञ्चित गरेको पुण्य उदय भएमा भक्तौ प्रीतिर्हि जायते, यो भक्तिमा प्रीति हुन जान्छ। ठिक छ, भक्ति हुनलाई पनि पुण्यको उदय हुनु जरुरी छ। त यहाँनिर जो जो भक्तिमा लागेका छन्, जो ज्ञानमा लागेका छन्, उनीहरूको पुण्य उदय भएको हो। यस प्रकारले हामीले बुझ्नु पर्दछ। त के भयो? मानिसहरूको हजारौं जन्मको पुण्य उदय भएमा भगवानका चरणमा प्रीति हुन्छ, प्रीति जाए। कलौ भक्ति, यो कलियुगमा के गर्नुपर्छ? भक्ति गर्नु पर्दछ। अरू के छ त? भक्तिका अलावा के छ? अझ भन्नुहुन्छ भक्तिका अलावा केही पनि छैन। कलौ भक्ति फेरि दोहोऱ्याएको छ। फेरि दोहोऱ्याउनुको मतलब हो यो कुरामा मोहर लगाउनु, पक्का गर्नु। कलौ भक्ति, कलौ भक्ति, कलयुगमा भक्ति नै सर्वश्रेष्ठ छ। कलयुगमा भक्तिद्वारा नै परमात्माको प्राप्ति गर्न सकिन्छ। भक्त्या कृष्ण पुरः स्थितः, भक्तिका द्वारा नै, भक्तिका द्वारा नै, भक्त्या कृष्ण पुरः स्थितः, कृष्ण भगवान श्री कृष्ण पुरः अगाडि, स्थितः स्थित हुनुहुनेछ। भक्तिका कारणले भगवान श्री कृष्ण सामुन्नेमा प्रकट हुनुहुनेछ, या भक्तिका द्वारा भगवान श्री कृष्ण आफ्नै अगाडि उपस्थित हुनुहुन्छ। तिद्रोह कराये च ते सीदन्ति जगत्त्रये दुर्वासा दुःखमापन्नः पुरा भक्त विनिन्दक, पुरा भक्त विनिन्दकः दुर्वासा दुःखम आपन्न। पहिले के भयो? कुनै समयमा भक्त विनिन्दकः, भक्तको निन्दा गरेका कारणले, पुरा धेरै पहिले भक्त विनिन्दकः भक्तको निन्दा गरेका कारणले दुर्वासा दुःखम आपन्न, दुर्वासाजीले दुःखम दुःखलाई आपन्न प्राप्त गरे, दुःखमा परे। तब यहाँनिर भन्दै हुनुहुन्छ भक्तिद्रोह करा ये च, ये जो मानिसहरू भक्तिद्रोह करा, भक्तिका साथमा द्रोह गर्नेवाला छन् या भक्तिका साथमा द्रोह गर्दछन्, ते यस्ता ती मानिसहरू के गर्दछन्? सीदन्ति जगत्त्रये, कहीँ भए पनि, जगत्त्रये तीनै लोकमा भए पनि, जहाँ जसले भक्तिका साथमा द्रोह गर्दछन् त्यही सीदन्ति, हैन? सीदन्तीको अर्थ भयो दुःख प्राप्त गर्दछन्। जसले भक्तिका साथमा द्रोह गर्यो त्यसले दुःख प्राप्त गर्दछ। प्राचीन कालमा पुरा भक्तको निन्दा गरेका कारणले, भक्तको तिरस्कार गरेका कारणले दुर्वासा ऋषिले दुःख भोग्नु परेको थियो। त यसको कथा पनि अगाडि आउँछ, यो दुर्वासाको कथा अम्बरीशका साथमा भक्त अम्बरीशको कथा यसै श्रीमद्भागवत महापुराणमा यो आउनेछ। र आज हामीले केही श्लोकका यहाँ 20 नम्बर दोस्रो अध्यायको 20 नम्बर श्लोकसम्म हामीले आवृत्ति गर्यौं र मलाई आशा छ हजुरहरूले यसको स्वाध्याय गर्दै रहनु हुनेछ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको आजको दिन शुभ रहोस्। ओम।